सो यदि तिमीले आफ्नो ड्रिम्सहरू अचिभ गर्नु छ अनि तिमीलाई त्यो अचिभ गर्नको लागि, स्टार्ट गर्नको लागि अलि डर लागिरहेछ अनि हल्का प्रोक्रास्टिनेसन पनि गर्छौ भने this video is for you. So आज चाहिँ म केही टिप्सहरू सेयर गर्छु जसले गर्दा चाहिँ तिमीले आफ्नो त्यो ड्रिम्सहरूले अचिभ गर्ने फियर हुन्छ नि होइन, त्यसलाई हटाउँछौ। अनि त्यसपछि you will start to chase your dreams है त। So let's start the video. तिमीले एउटा मात्रै लाइफ पाउँछौ कि त्योभन्दा बढी कहिले पनि पाउँदैनौ। सो त्यही भएर त्यस्तो सोचेर दिमागमा राख है। अनि तिमीलाई आफैमा लाग्छ कि मैले यो गरिनँ भने त यार मैले अर्को जुनी त कहिले नि आउँदैन नि होइन। This is the last and final chance के। सो कि त तिमीले यसलाई ग्र्याब गर्न सक्छौ कि त तिमीले यसलाई लुज गर्न सक्छौ है। So that's in your hand है। सो त्यही भएर चाहिँ तिमीले अलि डिप थिङ्किङ गरेर चाहिँ त्यसलाई अचिभ गर्ने कि नगर्ने त्यो तिम्रो हातमा छ है त। त्यही भएर त्यसको बारेमा चाहिँ अलिक सोच है। अर्को सोच्नु पर्ने कुरा भनेको चाहिँ तिमीले आफ्नो लाइफ नर्मल मान्छे टाइपको मात्रै बिताउन चाहन्छौ कि अलि हायर लेभलको लाइफ बिताउन चाहन्छौ है। अफकोर्स मोस्ट अफ युको चाहिँ हायर लेभलमै अलि राम्रै खालको क्वालिटी अफ लाइफ स्पेन्ड गर्ने सोच होला है। सो त्यही भएर चाहिँ आफूले धेरै हार्डवर्क गर, आफ्नो गोल्सहरू ड्रिम्सहरू अचिभ गर्न खोज है। अनि तिम्रो लाइफ हेर बिस्तारै आफ्नो सेपमा आउँछ कि अनि you'll just live better than now है। सो त्यही भएर चाहिँ त्यसको बारेमा अलि डिटेलमा रिसर्च गरेर अनि आफ्नो लाइफलाई राम्रो बनाउनु खोज है त। अनि आफ्नो ड्रिम्सहरू चाहिँ कसरी अचिभ गर्ने, मैले त केही प्लान बनाएको छैन, त्यस्तो केही सोचेको छैन अथवा सोच्न टाइम धेरै लाग्छ त्यस्तो सोचिरहेको छौ भने तिमीले यस्तो गर कि है, पहिला आफ्नो त्यो टाइम टेबल बनाऊ है। लाइक बिहानदेखि बेलुकासम्मको दिनदिनै हुन्छ नि, दिनदिनै फलो गर्ने टाइपको स्केड्युल बनाऊ है। अनि त्यसपछि तिमीले हेर, तिमीले आफ्नो टाइम पनि धेरै वेस्ट गर्दैनौ है। वेस्ट त गरिहाल्छौ because you are human being too है। तर मेनली भनेको चाहिँ तिमीले धेरै वेस्ट गर्दैनौ अनि आफ्नो हल्का भए नि छ नि होइन, टाइम आफ्नो गोल्सहरूलाई दिन्छौ कि हो। त्यस्तो तिमीले आफ्नो गोल्सहरूलाई टाइम दियो भने मेनली भनेको तिम्रो गोल्स अचिभ हुनसक्छ। अनि त्यही त हो तिम्रो मेन डेस्टिनेसन है। सो त्यही भएर चाहिँ यसलाई अलि राम्रो सजेसनको रूपमा लिग है अनि आफूलाई झन् इम्प्रुभ मात्रै गर्न खोज के। अनि लास्ट कुरा भनेको चाहिँ तिमीले यदि आफूले गाह्रो काम गरिराख्यौ अनि जुन जुन अनकम्फर्टेबल टाइपको काम हुन्छ नि होइन, तिम्रो ड्रिम्सको नजिक ल्याउनेवाला कामहरू है, हो त्यस्तोलाई तिमीले गरिराख्यौ अथवा डेली म्यानरमै गऱ्यौ भने छ नि होइन, तिमीले आफ्नो ड्रिम्सहरू एक दुई वर्षभित्रमै पाउँछौ कि। लाइक लेस देन द्याटमा पनि, लेस देन हाफ एन इयरमा पनि पाउन सक्छौ यदि तिमीले if you work really really hard के। किनकि हेर, यदि तिमीले ल फर इक्जाम्पल म स्टडीकै लिन्छु है, if you are student, so हेर तिमीलाई इक्जाममा पास हुन्छ अनि एक महिना मात्रै बाँकी छ अनि दिनदिनै ल दिनकै 10-10 घन्टा पढ्यो भने त्यसले खासै इफेक्टिभ नभए नि त्यो के धेरै त पढेछौ नि होइन, कि त याद हुन्छ नि होइन। तर वर्षैभरि त्यति नै वर्षैभरि पढेर नि त्यो लास्टको एक महिना जति मात्रै टाइम लिएर पढेछ भने त्यसको र त्यसको इक्विभ्यालेन्ट सेम, रिलेटिभली सेम हुन्छ कि। सो त्यही भएर चाहिँ थोरै टाइममा अलिक धेरै गर्न खोज है। लाइक हतार गरेर होइन, तर अलि टाइम युटिलाइज गरेर गर्न खोज अनि तिम्रो लाइफ सेट छ कि। सो अझै यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today bye.